डिस्ट्रिक्ट साथीहरू, हामी चाहिँ अहिले पुगिसकेको छु वेस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टमा। अब चाहिँ हामी एन्टर गर्नु जाँदैछु। यो चाहिँ हो मुकुन्डुर भन्ने जग्गा। म चाहिँ यो रास्ता धेरैचोटि हिँडेको छु र त्यही भएर अलिअलि नामहरू थाहा छ। सो यो चाहिँ हो West Jaintia Hills District। West Jaintia Hills District enter गर्ने गेट चाहिँ यो हो। हजुरहरूलाई स्वागत छ वेस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टमा। हामीलाई साथै साथ हामीलाई पनि आफैले आफैलाई वेलकम गर्दैछु। सो अब चाहिँ हामी West Jaintia Hills District enter गर्नु जाँदैछु। त्यसपछि वेस्ट जयन्तिया हिल्स डिस्ट्रिक्ट पनि हामी कटेर इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्ट जानुपर्ने हुन्छ। सो अब चाहिँ यहाँभन्दा पछिको जति पनि भिडियोजहरू आउनेछ, त्यो चाहिँ हुनेछ वेस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टको, अनि त्यसपछि चाहिँ आउनेछ इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्ट। हाम्रो चाहिँ लास्ट डेस्टिनेसन हो, हाम्रो चाहिँ डेस्टिनेसन हो इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्ट। उहाँ गएर पनि म हजुरहरूलाई देखाउने छु। So stay tuned.
साथीहरू, अहिले चाहिँ हामी पुगिसकेको छु 8 माइल भन्ने जग्गामा है। यो जग्गालाई चाहिँ 8 माइल भन्छ र खासीमा चाहिँ यहाँको नाम हो फ्रा माइल। फ्रा भनेको चाहिँ 8 हो अनि माइल त माइलै भइहाल्यो। जो जसलाई यो थाहा छैन त्यो उहाँहरूलाई चाहिँ मैले बताइदिएको है, जो जसलाई थाहा छ त थाहा छ। अनि यो चाहिँ हो 8 माइल भन्ने जग्गा। अहिले चाहिँ हामी यहाँ पुगिसकेको छु। यताबाट आएको थिएँ हामी शिलङदेखि र यो रोड जानु छ हामीलाई। यहाँनिरबाट अझै एउटा रोड जान्छ, त्यहाँ म देखाउने छु है हजुरलाई, एकैछिन पर्खिनुहोस् है। ल, यो चाहिँ हो त्यो अर्को रोड। यो चाहिँ शिलङदेखि आउँदाखेरि लेफ्ट साइडतिर पर्छ। हामीलाई चाहिँ अहिले राइट साइडमा जानु छ भने यो रोड चाहिँ जान्छ लेफ्ट साइडतिर। यो रोड चाहिँ म हजुरहरूलाई किन देखाउँदैछु भन्दाखेरि यो रोड चाहिँ मेरो लागि एकदमै विशेष छ है, किनकि यो रोड जान्छ मेरो माइततिर। हजुर, यो रोड चाहिँ गयो भने अगाडि आसाम पनि निस्किनु सक्छ यहाँबाट। र आसाम चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ उमराङ्सो। यहाँबाट जाँदाखेरि चाहिँ उमराङ्सो भेट्छ। अरू पनि धेरै जग्गा जान्छ, तर म चाहिँ बताउँदैछु हजुरहरूलाई उमराङ्सोको बारेमा, किनकि उमराङ्सो चाहिँ मेरो माइत हो। सो यो रोड चाहिँ यहाँनिर आइपुग्यो भने चाहिँ मलाई जहिले यतातिर जाम जाम हुन्छ, त्यही भएर म हजुरहरूलाई देखाउँदैछु साथीहरू। सो अब चाहिँ हामी यहाँबाट अगाडि लाग्छौँ राइट साइडको रस्तातिर। हामीलाई चाहिँ यहाँबाट अगाडि जानु छ।
वेलकम छ साथीहरू हजुरहरूलाई इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टमा। हामी चाहिँ अहिले पुगिसकेको छु इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टमा। आउनुहोस् न अगाडि। बालु बालु लाग्यो। इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्ट हामी चाहिँ एन्टर गर्न गइरहेको छु। यहाँदेखि चाहिँ स्टार्ट हुन्छ है। अघिसम्म हामी थिए भने वेस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टमा र अब चाहिँ हामी एन्टर गर्नु जाँदैछु इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टमा। अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो डेस्टिनेसन एकदमै हामी पुग्नु लागिसकेको छु। कस्तो लाग्दैछ साथीहरू हजुरहरूलाई भिडियो बताइदिनु होला। र यसरी यहाँ चाहिँ जयन्तिया हिल्सको ट्रेडिसनल ड्रेसमा है यसरी मूर्तिहरू बनाइएको छ यहाँ चाहिँ वेलकम गर्नुको लागि। उता पनि देखाइदिनुहोस्, मजाले देखेको छैन होला त्यहाँ उता चाहिँ। एकतिर छोरी मान्छे हुनुहुन्छ भने अर्कोतिर छोरा मान्छेको मूर्ति बनाइएको छ। वेलकम गरिरहेको छ हात जोडेर सबैजनालाई। ऊ मूर्ति देखाइदेऊ न। यस्तो चाहिँ मूर्ति बनेको छ साथीहरू। अब चाहिँ आउने छ यहाँभन्दा अगाडि चाहिँ इस्ट जयन्तिया हिल्स डिस्ट्रिक्टको भिडियोजहरू आउनेछ अगाडि चाहिँ है। साथीहरू, जाँदैछु हामी होइन जयन्तिया हिल्स। यति लामो रास्ता छ, के गर्ने अब, टाइम पास गर्नु पर्यो। हाम्रो चाहिँ आज नयाँ एकजना भेटेको छु मैले चाहिँ, हाम्रो ड्राइभर भाइ है। कुराकानी गर्दै गर्दै जाने त हो नि, अब नयाँ चिना जानी परिचय गर्ने होइन। ए, हाम्रो साथीले चाहिँ भुट्टा बोकेर आएछ है, भुट्टा हजुरको फेभरेट हो है। ए, अनि हजुर, स्टार्ट, स्टार्ट, जाम जाम जाम।
स्टार्ट गरौँ।
चक्करमा घन्टा
पुग्नु पर्यो नि, छिटो छिटो पुग्नु पर्यो। अनि भाइको नाम चाहिँ के अरे?
हजुर, पप्लु।
पप्लु।
पप्लु। पप्लु के हुनुहुन्छ हजुर, नेपाली हो?
होइन, बेङ्गोली हो म।
बेङ्गोली है। बेङ्गोली भएर पनि हेर्नु साथीहरू, कस्तो मिठो नेपाली, कस्तो मिठो नेपाली। नेपालीलाई पनि खेल खिलाइदिने के, कस्तो दामी नेपाली बोल्नुभएको।
अलिकति।
कसरी सिक्नुभयो भाइ यति मजाले नेपाली बोल्न?
नेपाली गाउँमा बसेर हो।
नेपाली गाउँमा बस्नुभएको? कुन गाउँमा बस्नुभएको भाइ?
बाह्रपत्थर।
ए, बाह्रपत्थरमा?
हजुर।
थुप्रो नेपालीहरू छ नि है त्यहाँनिर। त्यहाँनिर बस्यो भने त धेरैजना अरू अरू पनि मैले चिन्ने भाइहरू पनि छ जो अरू अरू जाति भएर पनि डिट्टो नेपाली जस्तै नेपाली बोल्छ हो। नियमहरू पनि जानेको हुन्छ कि फेरि तपाईँलाई पनि थाहा छ होला नेपाली नियमहरू है?
हजुर।
त्यही त। सबैजना फ्यामिलीहरू त्यही हुनुहुन्छ?
अँ, फ्यामिली यही छ।
ए अच्छा, थुप्रो साल भयो होला तब त बाह्रपत्थरमा बस्नुभएको?
भयो 10-20 साल, 20 साल जस्तो भयो होला बाह्रपत्थर।
त्योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यही नमुसङमा।
नमसङमा?
अँ, नमसङमा बसेको म।
भनेपछि सबै आफ्नो पुर्खाहरू सबै शिलङकै?
शिलङकै हो मेरो।
फ्यामिलीहरू सबैजना है?
हजुर।
अहिले पनि यही हुनुहुन्छ प्यारेन्ट्सहरू सबै?
प्यारेन्ट्स छैन, बाबा छैन।
ए।
आमा बाबा छैन मेरो।
ए, अच्छा, बाँकी फ्यामिली, वाइफ, नानीहरू?
हजुर, यही छ।
ठिकै छ, रमाइलो लाग्छ है। बारापत्थर पनि साह्रै रमाइलो जग्गा छ नि।
हजुर।
धेरै त्यहाँ चाहिँ एकदम राम्रो छ के, युनिटी राम्रो लाग्छ।
हजुर।
हाम्रो पनि धेरै चिनाजाना मान्छेहरू, आफ्नो आफन्तहरू पनि हुनुहुन्छ बारापत्थरमा।
हजुर।
मजाको छ जग्गा। अनि कस्तो लाग्यो? पहिला पनि आउनुभएको थियो यो रस्ता भाइ?
हजुर, आएको थिएँ मैले आइरहेको छु अब यो बाटो।
आइराख्नुहुन्छ?
हजुर।
त्यसो भए त चिनी जानेकै रस्ता हो है यो।
हजुर।
ठिकै छ।
काँचै रहेछ यार।
खान्नहरू उसले?
खानु तपाईँ।
भयो, म खान्न। खान्छौ? खाऊ तिमी, तिम्रो फेभरेट। साथीहरू, एकदमै रमाइलो हुँदैछ है, मजा आउँदैछ। फर्स्ट टाइम वर्ष हामी यसरी लङ जर्नी गर्दैछु, साह्रै मजा आउँदैछ। लेकिन हल्का उसलाई चाहिँ जर्नी गर्नु मन पर्दैन रहेछ।
करले मात्रै।
त्यही त, करले मात्रै हिँड्दो रहेछ ऊ चाहिँ। के गर्ने, कसै कसैको लागि त्यस्तै हो, गाडीमा हिँड्दाखेरि गाडी लाग्छ नि त, त्यही भएर। ल, जाँदैछु साथीहरू, रमाइलो हुँदैछ। अब चाहिँ हामी लगभग अलमोस्ट पुग्नु लाग्यो भनौँ न।
यस।